मैले केही गर्ने मात्र होइन, ऊर्जासँग गर्ने। म विद्यार्थी भएर पुगेन, ऊर्जावान विद्यार्थी हो कि होइन? म शिक्षक भएर पुगेन, ऊर्जावान शिक्षक हो कि होइन? म खेलाडी भएर पुगेन, ऊर्जावान खेलाडी हो कि होइन? म कर्मचारी भएर पुगेन, ऊर्जावान कर्मचारी हो कि होइन? र म राजनेता भएर पुगेन, ऊर्जावान राजनेता हो कि होइन? म अध्यात्मको साधक, भक्त, ध्यानी, प्रेमी भएर पुगेन, ऊर्जावान भक्त, ऊर्जावान साधक, ऊर्जावान ध्यानी, ऊर्जावान प्रेमी हो कि होइन? अब यो महत्त्वपूर्ण प्रश्न भयो। ऊर्जालाई अलग गरेर, जीवनको ऊर्जालाई अलग गरेर मैले केही महत्त्वपूर्ण कुरा हासिल गर्ने सक्दिनँ। यो ऊर्जालाई मैले जीवनमा कसरी आत्मसात गर्न सक्छु, कसरी ऊर्जाको निर्माण गर्न सक्छु, म कसरी ऊर्जावान बन्न सक्छु, यतातिर ध्यान पुर्याउनु जरुरी भयो। यसको लागि एउटा दुईटा प्रारम्भिक कुराहरू बुझौँ। सबैभन्दा पहिलो, व्यक्तिभित्र ऊर्जा जन्मिने थलो उसको आफूभित्रको आन्तरिक गुफा या आभामण्डल हो, आफूभित्रको हृदय हो। मैले जीवनमा केही गर्नु छ भने ऊर्जा मैले आफूभित्र जन्माउनु पर्छ। अरू कसैको जीवनमा ऊर्जा जन्मिदिएर मलाई थोरै सहयोग त हुन्छ, उसलाई देखेर मैले प्रेरणा त लिन सक्छु, उसलाई देखेर म मुस्कुराउन त सक्छु, आहा त भन्न सक्छु, तर मलाई चाहिने बराबरको ऊर्जा आउँदैन, एनर्जी आउँदैन। त्यसकारणले पहिलो पाठ ऊर्जाको के हो भने ऊर्जा प्रत्येक व्यक्तिले आफूभित्र जन्माउनु पर्छ। अब मेरो ऊर्जा चाहिँ अरूको कारणले क्षय भयो, अरूको कारणले म दुखी भएँ, अरूको कारणले म चाहिँ बिग्रिएँ भनेर अब सुख पाइएन। गयो त्यो पुरानो दिन। त्यो पुरानो मनुष्य हो जसले आफ्नो जीवनमा विपन्नताको लागि, रोगको लागि, अशान्तिको लागि, दुरावस्थाको लागि अरूलाई दोष दिन्छ। त्यो पुरानो मनुष्य हो। त्यो पुरानो मनुष्यको कुनै काम छैन। अब नयाँ मनुष्य कस्तो हुन्छ? यो जिउँदो प्रकारको नयाँ मनुष्य के भन्छ भने मेरो जीवनमा ऊर्जा जन्मिने मूल स्थान, ऊर्जाको कार्यालय, ऊर्जाको फ्याक्ट्री मभित्रै छ, त पनि मैले जन्माउने हो। अरूले के गर्छ भन्ने कुरो महत्त्वपूर्ण छ, तर त्यति धेरै महत्त्वपूर्ण छैन जति मैले के गर्छु भन्ने महत्त्वपूर्ण छ। त्यसकारणले अब प्रत्येक व्यक्ति त्यो ऊर्जाको कारखाना बन्नु छ, the energy factory बन्नु छ। म बार बार विभिन्न यो कार्यशाला गोष्ठीहरूमा, ध्यानका कार्यक्रमहरूमा सहभागीहरूलाई सोध्ने गर्छु, are you an energy factory? के तपाईँ ऊर्जाको कारखाना हुनुहुन्छ? अवाक परेर सुन्छन् मान्छे। किन? ऊर्जाको कारखाना म नै हुँ भन्ने मलाई थाहा छैन। म आफू ऊर्जाको कारखाना बन्ने हो। सबभन्दा पहिलो प्राथमिक पाठ यही हो। र आफू ऊर्जाको कारखाना कसरी बन्ने, यो उर्जा विज्ञान कार्यक्रममा भरपूर हामी सिक्छौँ। उर्जा विज्ञान कार्यक्रममा म आफूभित्र ऊर्जाको स्रोत कहाँ रहेछ, के गरेँ भने म ऊर्जावान हुने रहेछु, के गरिनँ भने म ऊर्जावान नहुने रहेछु, यो कुरा म बुझ्दछु। त्यसकारणले फेरि प्रारम्भिक पाठ म दोहोऱ्याउन चाहन्छु, ऊर्जाको एकमात्र कारखाना मै हुँ। I am the sole energy factory, only energy factory for me. मेरो लागि एकमात्र ऊर्जाको कारखाना म आफै हुँ। दोस्रो पाठ, ऊर्जा मैले आफूभित्र जन्माउन जानेर मात्रै हुँदैन, ऊर्जालाई मैले जन्माउन जानेर मात्रै हुँदैन, त्यसलाई उपयुक्त प्रकारले परिचालन गर्न सकिनँ, उपयुक्त तरिकाले मैले मोबिलाइज गर्न सकिनँ भने त्यो ऊर्जा ममा त बढी हुन्छ, तर केही पनि गर्न नसक्ने अवस्थामा भएर मैले फेरि नराम्रा कामहरू, म अलिकति कुलतमा फस्ने, म नराम्रा केही भनौँ अनुशासनहीन कामतिर जाने, म अलिकति अनैतिक कामहरूतिर लाग्ने, अस्वाभाविक कामतिर, अप्राकृतिक कामहरूतिर लाग्ने हुन थाल्छु। जस्तो सानो उदाहरण, यदि मसँग ऊर्जा चाहिँ बढी छ, तर त्यो ऊर्जालाई कसरी मैले मेरो जीवनको महत्त्वपूर्ण उद्देश्य हासिल गर्नको लागि प्रयोग गर्ने हो भन्ने मलाई थाहा छैन भने त्यो ऊर्जा चाहिँ मैले भट्टीमा गएर व्यय गर्न थाल्छु, वेश्यालयमा गएर व्यय गर्न थाल्छु, जुवाघरमा गएर व्यय गर्न थाल्छु। मैले ती ठाउँलाई मनोरञ्जनको साधन बनाउँदिनँ, म भित्र भएको अतिरेक ऊर्जालाई खर्च गर्ने ठाउँ बनाउँछु, तिनलाई म डस्टबिन बनाउँछु। पहिले त बडो दुःखका साथ ऊर्जा आर्जन गर्यो, बडो दुःख बडो कष्टका साथ ऊर्जा आर्जन गर्यो जीवनमा, अनि लगेर तिनलाई चाहिँ गलत ठाउँमा लगेर डस्टबिनमा लगेर हालिदियो। ए बाबा, यति महत्त्वपूर्ण ऊर्जा गलत ठाउँमा लगेर हालेपछि त के हुन्छ? याद राखौँ कि जीवनमा के फल्छ? मेरो ऊर्जा जहाँ रोपेको छु त्यहाँ फल्छ। यदि मैले धनमा ऊर्जा रोपेँ भने धन फल्छ, स्वास्थ्यमा ऊर्जा रोपेँ भने स्वास्थ्य फल्छ, सम्बन्धमा ऊर्जा रोपेँ भने सम्बन्ध फल्छ, सफलतातिर रोपेँ भने सफलता फल्छ, असफलतातिर रोपेँ भने असफलता फल्छ। यदि मैले ऊर्जालाई गलत सङ्गतमा रोपेँ भने त्यहाँबाट कुलत फल्छ, कुलतमा रोपेँ भने कुलत फल्छ, सुलतमा रोपेँ भने सुलत फल्छ। ऊर्जा बडो अचम्मको चिज हुन्छ। आज मैले थाहा नपाइकन जहाँ रोप्छु, जहाँ खर्च गर्छु, वास्तवमा ऊर्जा खर्च गरेको हुँदैन, ऊर्जा त रोपेको हुन्छ, इन्भेस्टमेन्ट हो, लगानी हो। मैले आज जे गरिरहेको छु, मसँग 24 घन्टा समय छ, 24 घन्टा म केमा बिताउँछु त्यो 24 घन्टा? यदि म ओछ्यानमा बिताउँछु भने आलस्य फल्छ र बिस्तारै अकर्मण्यता, अशान्ति, अभाव, अस्वास्थ्य फल्छ। यदि म भट्टीमा रोपेँ भने कुलत फल्छ। यदि म गलत प्रकारको सङ्गतमा रोपेँ भने अनैतिकता फल्छ। त्यो ऊर्जालाई मैले यदि ठिक ठाउँमा लगानी गर्न जाने भने मेरो जीवनमा स्वास्थ्य फल्छ, सफलता फल्छ, खुसियाली फल्छ, शान्ति फल्छ, महत्त्वपूर्ण कुरा फल्न थाल्छ जीवनमा। त्यसकारणले दोस्रो पाठ, जीवनमा ऊर्जा कहाँ रोप्ने हो, कहाँ लगानी गर्ने हो, कहाँ खर्च गर्ने हो, त्यो मैले थाहा पाउनु पर्छ। र विपन्न व्यक्ति को हो? जसले ऊर्जा त थियो तर सम्पन्नताको लागि रोप्न जानेन। दुखी व्यक्ति को हो? जसले जीवनमा दुःखको लागि ऊर्जा रोप्यो, दुःखमा लगानी गर्यो, दुःखको वृक्षमा मलजल गर्यो आफ्नो ऊर्जा लगेर। यदि मभित्रको दुःखतिर मात्रै मैले ध्यान दिइरहेको छु, मैले लगानी गरिरहेको छु, दुःखलाई मात्रै ध्यान दिएको छु, दुःखलाई मात्रै लगानी गरिरहेको छु भने बिस्तारै म आजभन्दा भोलि बढी दुखी, भोलिभन्दा पर्सि बढी दुखी हुन्छु। त हामीले अलिकति हेऱ्यौँ, यो जुन डिप्रेसनमा होला, अवसादमा होला, कुनै गहिरो तनावमा होला, स्ट्रेसमा होला, न्युरोसिसमा होला, यदि मैले व्यक्तिलाई देखेँ भने मैले उसको विगतको जीवन मैले पल्टाएर हेरेँ, उसका विगतका इतिहासका पान्नाहरू मैले पल्टाएर हेरेँ भने पक्का पनि त्यहाँ केही गलत ठाउँमा ऊर्जा रोपेको छ। त्यसकारणले हामी ऊर्जा खर्च गर्ने ठाउँमा असाध्यै सतर्क हुनुपर्छ। ऊर्जा बरु आर्जन नभए नहोस्, तर अलिकति भएको ऊर्जा पनि गलत ठाउँमा लगेर रोप्यौँ भने, गलत ठाउँमा लगेर खर्च गऱ्यौँ भने बाँकी जीवनभर पछुताउनु बाहेक केही पनि रहँदैन। पछुताउनु बाहेक हामीसँग केही पनि शेष रहँदैन। विपन्नता हाम्रो जीवनको लक्षण हुन थाल्छ, रोग हाम्रो जीवनको लक्षण हुन थाल्छ, असफलता हाम्रो जीवनको लक्षण हुन थाल्छ, अशान्ति जीवनको लक्षण हुन थाल्छ र म जे गर्छु त्यहाँबाट मैले गलत कुरा नै सिक्न थाल्छु र बिस्तारै बिस्तारै म बडो नराम्रो अवस्थामा जीवन यापन गर्न बाध्य हुन थाल्छु। त्यसकारणले ऊर्जा आफूभित्र जन्माउने हो, त्यो त महत्त्वपूर्ण छ, त्योभन्दा पनि बढी महत्त्वपूर्ण छ ऊर्जा केमा खर्च गर्ने, केमा लगानी गर्ने। ऊर्जा विज्ञानमा हामी ऊर्जा कसरी लगानी गर्ने, ऊर्जा केमा लगानी गर्ने, यसको पनि हामी आद्योपान्त कुराहरू हेर्न थाल्छौँ, यसको विज्ञान पनि हामी हेर्न थाल्छौँ र केही महत्त्वपूर्ण व्यक्तिहरूका जीवनबाट हामी पाठ पनि सिक्छौँ। केमा ऊर्जा लगानी गरे, केमा ऊर्जा खर्च गरे, केमा ऊर्जा व्यय गरे, त्यो पनि हामी हेर्न थाल्छौँ। र ऊर्जाको तेस्रो पाठ, यो तेस्रो पाठ हामी मनोविज्ञानबाट लियौँ। मनोविज्ञानमा एउटा भनाइ छ, अङ्ग्रेजीमा भन्छु पहिले म, extraordinary success is the result of extraordinary energy. असाधारण सफलता असाधारण ऊर्जाको परिणाम हो रे।
Extraordinary success is the result of extraordinary energy. असाधारण सफलता जीवनमा आउनु छ भने असाधारण ऊर्जाको प्रभाव हो, असाधारण ऊर्जाको परिणाम हो। मैले असाधारण ऊर्जा जीवनमा ल्याउनु पर्यो। र यो ऊर्जाको विषयमा, यो मनोविज्ञानको विषयमा जति पनि खोजहरू भए तिनले के भन्छन् भने सफलताका धेरै कारणमध्ये सबैभन्दा महत्त्वपूर्ण मात्रै नभएर 85% यानि 6 मध्ये 5 कारण चाहिँ अतिरेक ऊर्जा हो। पर्याप्त ऊर्जा हुनु नै सफल हुनु हो। त्यसकारणले भनिन्छ कि सफल व्यक्तिको पछाडि 85% उसको ऊर्जाको हात हुन्छ। उसले ऊर्जावान कुराहरू सिकेको हुन्छ, ऊर्जा बढ्ने कुरा सिकेको छ, ऊर्जालाई निरन्तर बढाउँछ र ऊर्जालाई निरन्तर राम्रो ठाउँमा लगानी गर्न सिकेको छ। र त्यसकारणले जुन असाधारण सफलता हामीले हाम्रो जीवनमा ल्याउनु छ त्यसको लागि असाधारण ऊर्जा चाहिन्छ। असाधारण सफलता कसलाई चाहिँदैन? विद्यार्थीलाई चाहिन्छ, कर्मचारीलाई चाहिन्छ, गृहिणीलाई चाहिन्छ, ध्यान गर्ने व्यक्ति ध्यानीलाई चाहिन्छ, समाजसेवकलाई चाहिन्छ, राजनीति गर्ने व्यक्तिलाई चाहिन्छ, कुनै उद्योगपति व्यवसायीलाई चाहिन्छ, कुनै एउटा कला सिपलाई बिस्तारै बिस्तारै सिक्ने व्यक्तिलाई चाहिन्छ। एउटा नयाँ कुरा सिक्दैछ, फुटबल सिक्दैछ भने कति बढी ऊर्जा चाहिन्छ। आज हेरौँ त, जो व्यक्तिसँग ऊर्जा छ कति राम्रो खेलाडी बन्न थाल्छ। त्यसकारणले यो तेस्रो पाठ असाधारण सफलता असाधारण ऊर्जाको परिणाम हो। यसलाई हामीले आत्मसात गरौँ, जति छिटो हुन्छ हामीले यसलाई आत्मसात गरौँ। र ऊर्जा विज्ञानको यो कार्यक्रममा हामी त चाहन्छौँ कि पुरै हरेक तबकाका, हरेक उमेर समूहका, हरेक पेसाका, हरेक व्यवसायका व्यक्तिहरूले भाग लिनुहोस्। किनभने यति हतार छ, यति हतार छ, धेरै कुरा हामीले बिगारिसकेका छौँ। र यो बिगार्नको लागि अरू कुरो सुधारेर हुँदैन। मैले राजनीति सुधार्ने प्रयास गर्छु, मैले मेरो समाज सुधार्ने प्रयास गर्छु, शिक्षा सुधार्ने प्रयास गर्छु, मैले मेरो चौकालाई सुधार्ने प्रयास गर्छु, राम्रो छ। तर जबसम्म मैले मेरो ऊर्जालाई सुधार्दिनँ, जबसम्म मेरो ऊर्जामा काम गर्दिनँ, मूलधनमा म काम गर्दिनँ, तबसम्म ब्याजमा काम गरेर केही पनि अर्थ छैन। अरू यसका उप उत्पादनहरू हुन्, बाई प्रडक्ट हुन्। सबैभन्दा महत्त्वपूर्ण कुरा ऊर्जा हो। म जेसुकैमा सफल हुन खोजेको हुँ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा ऊर्जा उत्पादनमा हामीले लगानी गर्न थाल्नुपर्छ। आफ्नो व्यक्तिगत जीवनमा ऊर्जा र सामूहिक ऊर्जाको उत्पादनमा हामीले अब ध्यान दिन थाल्नुपर्छ। ऊर्जाको अर्को पनि एउटा महत्त्वपूर्ण पाठ छ, जुन पाठलाई हामीले कहिले कहिले पनि बिर्सिनु हुँदैन। यो चौथो पाठ भन्न ठानौँ यसलाई। त्यो चौथो पाठ के हो भने, मैले काम गर्दा गर्दै, मैले पढ्दा पढ्दै, लेख्दा लेख्दै, मेरो जे पनि छ, मेरो जे पेसा छ, मेरो जे व्यवसाय छ, त्यो गर्दा गर्दै मेरो व्यक्तिगत जीवनमा अरू बढी ऊर्जा कसरी उत्पादन गर्न सक्छु, यसको कला हुन्छ। जे पनि म गर्दैछु त्यसलाई मैले ऊर्जा व्यय हुने गरी गर्न सक्छु। जस्तो म कर्मचारी छु भने काम गर्दा गर्दै मलाई ऊर्जाको विज्ञान थाहा छैन भने काम गर्दा मैले ऊर्जाको व्यय अनुभव गर्छु र बेलुकी घरमा आउने बेलामा बडो असाध्यै ऊर्जा स्खलित भएको, एनर्जी ड्रेन्ड आउट भएको, ड्रेन्ड अवे भएको, केही गर्न नसक्ने भएको, शिथिल भएर घर फर्किन्छु र घर फर्केपछि सबैसँग म चिडचिडाहटको रूपमा पेस हुन्छु। एउटा बडो चिडचिडाहट प्रकारको स्वभाव हुन्छ। मेरो घरमा जो पनि छन् घर परिवारका सदस्यहरू, श्रीमान श्रीमती, आमा बुवा, दाजुभाइ दिदीबहिनी, छोराछोरी, कसैसँग सम्बन्ध राम्रो हुन्न, न मेरो निद्रा राम्रो हुन्छ। यो कर्मचारीले ऊर्जाको विज्ञान बुझेन भने कर्मको माध्यमबाट ऊर्जालाई सिद्ध्याउँछ, ऊर्जा कमाउँदैन। तर कसैले पनि ऊर्जाको विज्ञान जानेछ भने काम गर्दा गर्दै ऊर्जा कमाउँछ। विद्यार्थी हेर्नुहोस् त, आजका हाम्रा विद्यार्थीहरू विद्यालयबाट फर्किँदाखेरि बडो थाके जस्तो हो, केही ठुलो पहाडै फोडे जस्तो बडो थकित गलित भएर फर्किन्छन्। किन? ऊर्जाको विज्ञान थाहा भएन। पढाइ गर्दाखेरि, पढाइ गर्दा, लेखाइ गर्दा, सिकाइ गर्दा, अध्ययन गर्दा, अनुसन्धान गर्दा पनि ऊर्जाको कमाइ गर्न सकिन्छ भने हामीलाई थाहै छैन। जे गर्दा पनि ऊर्जाको कमाइ हुनसक्छ। भगवान् कृष्णले अर्जुनलाई युद्ध गर्दा त ऊर्जा कमाउन सिकाउनु भयो। त्यो युद्धपछि पनि अर्जुन बडो ऊर्जावान भएर निस्क्यो भने हामी हाम्रा विद्यालयहरू कसरी सञ्चालन गरिरहेका छौँ, त्यहाँ ऊर्जाको स्खलन किन भइरहेको छ? त्यसै गरी म चाहिँ कुनै खेलाडी हुँ भने त्यो खेल खेल्दा पनि मैले ऊर्जालाई मैले कमाउन सक्छु, ऊर्जा आर्जन गर्न सक्छु। र म मेरा साथीभाइको माझमा भेट्दाखेरि एकछिन मैले कसैलाई भेटेँ भने एकछिनपछि बडो थाकेको अनुभव गर्छु। एकछिन मैले कुराकानी गरेँ भने त्यसले चाहिँ मेरो ऊर्जा बढायो होइन, मेरो ऊर्जाको अपशोषण गर्यो, मेरो ऊर्जालाई अब्जर्भ गरेर लिइदियो, मलाई चुस्यो भन्ने अनुभव गर्छौँ हामी। किन? ऊर्जाको विज्ञान नजानेर न हो। ऊर्जाको विज्ञान जान्ने मान्छेले त आफ्ना निकटका मित्र हुन्, चाहे शत्रु हुन्, चाहे आफूलाई मन पराउने मान्छे हुन्, मन नपराउने मान्छे हुन्, आफूलाई मन परेको मान्छे होस् या आफूलाई मन नपरेको मान्छे होस्, चिनेको मान्छे होस् कि नचिनेको मान्छे होस्, जस्तो सुकै मान्छे होस्, त्यो व्यक्तिसँग भेट्दा, त्यो व्यक्तिसँग कुरा गर्दा आफू अरू बढी ऊर्जावान भएर फर्किन्छ। ऊर्जाको विज्ञान बुझेको व्यक्तिले जे गर्दा पनि ऊर्जा थप्छ। अब जो व्यक्तिले आफ्नो जीवनका हरेक दिन ऊर्जा थप्दै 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 गएको छ, यो व्यक्ति बुढो पनि हुनु पर्दैन। यो व्यक्ति जहिलेसम्म बाँच्छ ऊर्जावान भएर बाँच्छ, जे पनि गर्छ बडो ऊर्जाका साथ गर्छ। अब यो व्यक्ति प्रतिभाशाली नहोस् त के होस्? ऊर्जावान व्यक्तिको जीवनमा प्रतिभा आएन भने के आउला? अब यो व्यक्ति सृजनशील, क्रिएटिभ नहोस् त कसरी नहोस्? ऊर्जावान व्यक्ति क्रिएटिभ नभए के होला? अब यो व्यक्तिले बाँसुरी बजाउन थाल्यो भने कति ऊर्जा होला त्यो बाँसुरीमा, कति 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 व्यक्तिको हृदय हल्लाउन सक्छ यो व्यक्तिको बाँसुरीको धुनले। अब यो व्यक्ति खेलाडी बन्यो भने, यो व्यक्तिले क्रिकेट खेलिरहेको छ भने कति व्यक्तिले हेर्लान्, बडो रुचिका साथ यो व्यक्तिले खेलेको, किनभने यो आफ्नो ऊर्जाका साथ खेलेको छ। हामीले यस्तो समाजको निर्माण गर्नु छ जहाँ जे गरे पनि ऊर्जा बढ्छ। मैले तपाईँको ऊर्जा बढाउँछु, तपाईँले मेरो ऊर्जा बढाउनुहुन्छ। आज त मैले तपाईँको ऊर्जा सोच्छु, तपाईँले मेरो ऊर्जा सोच्नुहुन्छ, होइन? यदि हामीले नयाँ समाजको निर्माण गर्ने हो भने हामीले एक अर्काको ऊर्जा बढाउनुपर्छ। हामीले विद्यालयहरूलाई पनि यसरी बनाउनुपर्छ कि त्यहाँ पुगेपछि, विद्यालयमा पुगेपछि विद्यार्थीको ऊर्जा बढोस्, शिक्षक पनि बढी ऊर्जावान अनुभव गरोस्, आहा मेरा विद्यार्थी भन्ने अनुभव गरोस्। आज हेरौँ त, शिक्षकले मैले पढाउन पाएको छु, यिनी साना साना कलिला मनहरूसँग खेल्न पाएको छु, यिनीहरूको हृदयमा मैले डेरा जमाउन पाएको छु भन्दैन, जागिर खाएको छु भन्छ। जागिरे मनस्थिति जन्मेको छ शिक्षकहरू पनि। जो शिक्षक चाहिँ जागिर खान विद्यालय गएको छ, महाविद्यालयमा गएको छ, विश्वविद्यालयमा गएको छ, त्यो शिक्षकबाट केही आशा गर्नु नै पाप हो। र जो कर्मचारी बडो मुस्किलले, बडो ओहो लौ न बाबा, एक दिनको शनिबारको बिदा थियो त्यो पनि सकियो, यो कार्यालय जान नपरे हुन्थ्यो, यो मेरो हाकिमको अनुहार हेर्न नपरे हुन्थ्यो, यो कार्यालयको ढोका पनि हेर्न नपरे हुन्थ्यो, यसको आँगन पनि हेर्न नपरे हुन्थ्यो, यो काम गर्न नपरे हुन्थ्यो, ए बाबा ती ग्राहकहरूसँग म भेट गर्न नपरे हुन्थ्यो भनेर जो कार्यालय जान्छ त्यो व्यक्तिको जीवनमा खुसियाली आओस् त कसरी आओस्, प्रतिभा आओस् त कसरी आओस्, सम्पन्नता आओस् त कसरी आओस्? हामीले जुन दिन ऊर्जावान कर्मचारीहरू निर्माण गर्छौँ त्यसै दिनदेखि यो देशमा मल्टिनेसनल कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरू उत्पादन हुन थाल्छन्। त्यसै दिन हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै ठुलो छाप पार्न थाल्छौँ। होइन भने सयौँ वर्ष भइसक्यो नेपालले कुनै प्रतिभा नजन्माएको। एउटा विश्वलाई मार्ग निर्देश गर्न सक्ने, समग्र मनुष्यलाई आँखा देखाउन सक्ने व्यक्ति कतिजना उत्पादन गऱ्यौँ त हामीले विगत 200-400 वर्षमा हामीले हेऱ्यौँ भने एउटा पनि देखाउन हामीलाई गाह्रो छ। राष्ट्रिय तहमा त केही प्रभाव पार्ने व्यक्ति हामीले पायौँ, नपाएको होइन, तर अन्तर्राष्ट्रिय जगतमा पनि त हामीलाई मान्छे चाहियो नि। अब हाम्रा संस्थाहरूलाई के अन्तर्राष्ट्रिय जगतमा नपुर्याउने, हाम्रा राजनीतिज्ञहरूलाई के बिस्तारै बिस्तारै एसियाका राजनेता विश्व स्तरका राजनेता नबनाउने, के हाम्रा विद्यार्थीहरूलाई पुरै एउटा नयाँ विश्वको खाका कोर्न सक्ने हामीले नबनाउने, के हाम्रा कर्मचारीहरूलाई त्यो गरिमा, त्यो गौरव नदिने कि मैले सारा विश्वको लागि वस्तु सेवाको उत्पादन गरिरहेको छु भन्ने गौरव नदिने, के हाम्रा खेलाडीलाई कुनै दिन विश्व रङ्गमञ्चमा चम्किने अवसर नदिने? हामीले कहिलेसम्म रोकेर राख्ने यो ऊर्जालाई? आफूभित्र रहेको ऊर्जालाई जगाउने त हामीसँग विज्ञान चाहियो नि। त्यो विज्ञान अब जीवन विज्ञानले दिन्छ। ऊर्जा विज्ञानको माध्यमबाट यो देशमा एउटा नयाँ लहरको उत्पादन गर्नेछ जीवन विज्ञानले।
र यो हामीबाट मात्रै सम्भव हुँदैन। जीवन विज्ञानले के गर्छ भने म भित्र रहेको ऊर्जालाई नै चिनाइदिन्छ। जीवन विज्ञानले नयाँ ऊर्जा दिँदैन। जीवन विज्ञान कुनै एनर्जी फ्याक्ट्री होइन, ऊर्जा उत्पादन गर्ने कारखाना होइन। हामीले भनिसक्यौँ ऊर्जाको पाठको पहिलो पाठ हो, प्रत्येक व्यक्ति ऊर्जा उत्पादन गर्ने कारखाना हो। Every individual is an energy factory. त्यो व्यक्तिलाई हामीले सबल बनाउने हो। त्यसकारणले हामी प्रत्येक व्यक्तिसँग काम गर्छौँ। व्यक्तिको ऊर्जा जहाँ खस्केको छ, जहाँ उसले ऊर्जा पाएको छैन, त्यहाँ हामीले ऊर्जा दिने काम गर्नु छ। र जीवन विज्ञानको ऊर्जा विज्ञान कार्यक्रमले यो गर्नेछ। ऊर्जा विज्ञान कार्यक्रमको माध्यमबाट एउटा नयाँ व्यक्तिको निर्माण गर्न सक्छौँ। अब हामी एउटा नयाँ परिवार, एउटा जीवन्त, एउटा जिउँदो परिवार, जुन परिवारले भोलि देशले वैज्ञानिक मागेमा वैज्ञानिक दिन सकोस्, कलाकार मागेमा कलाकार दिन सकोस्, राजनेता मागेमा राजनेता दिन सकोस्, त्यस्तो परिवार दिन सक्छ ऊर्जा विज्ञानले। त्यस्तो परिवारको निर्माण गर्न सक्छ। र यही ऊर्जा विज्ञानले हाम्रा कर्मचारीहरूलाई, हाम्रा कार्यस्थलहरूलाई, हाम्रा वर्क प्लेसहरूलाई अन्तर्राष्ट्रिय तहमा पुर्याउन सक्ने, वस्तु सेवा उत्पादन गर्ने, अन्तर्राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्न सक्ने नयाँ कार्यस्थलमा रूपान्तरण गर्नेछ। र हाम्रो राजनीतिलाई पनि नयाँ तहमा लिएर जानेछ, हाम्रो समाजसेवालाई पनि नयाँ तहमा लिएर जानेछ। र सबैभन्दा महत्त्वपूर्ण मैले देख्छु कि यो जुन हाम्रो धर्म छ, जहाँ हामी ध्यान गर्छौँ, हामी योग गर्छौँ, जहाँ ऊर्जा नै छैन, बडो व्यक्ति 10 वर्ष, 12 वर्ष, 15 वर्ष, 20 वर्ष ध्यान गरे भन्छ, त्यो व्यक्तिको जीवनमा कहीँ ऊर्जाको जन्मै भएको छैन। त्यो यो छोटो 3 दिनको कार्यक्रमले पनि धेरै रूपान्तरण ल्याउँछ। यो व्यक्ति ऊर्जासहित ध्यान गर्न सक्छ, ऊर्जासहित धर्मका विभिन्न क्रियाकलापमा भाग लिन सक्छ। यस्तो एउटा नयाँ समाजको परिकल्पना ऊर्जा विज्ञानले गर्दैछ, ऊर्जा विज्ञानले गर्नेछ। र अन्तमा यो एउटा एउटा व्यक्तिसँग हामीले काम गर्नुपर्ने भएको हुनाले यो जसरी हुन्छ समय मिलाएर आफ्नो ऊर्जालाई हेरौँ। जीवन विज्ञानको ऊर्जा विज्ञान कार्यक्रममा आउने मन छ, तपाईँ तयारी गर्दै हुनुहुन्छ भने हेर्नुहोस् कहाँ कहाँ तपाईँको ऊर्जा पुगेको छ, कुन कुन क्षेत्रमा ऊर्जा पुगेको छैन। शरीरमा ऊर्जा पुगेन भने स्वास्थ्य कमजोर हुन्छ, मनमा ऊर्जा पुगेन भने मन अशान्त हुन्छ, मनले सकारात्मक सोच्न सक्दैन, मन नकारात्मक हुन्छ। हृदयमा ऊर्जा पुगेन भने मेरो भावनाहरू बिग्रिन्छ, प्रेम बिग्रिन्छ, सम्बन्ध बिग्रिन्छ। र यदि चेतनामा, कन्सियसनेसमा ऊर्जा पुगेन भने जीवनमा जे गरे पनि शान्तिको अनुभूति, आनन्दको अनुभूति, खुसीको अनुभूति हुँदैन। त्यसकारणले यो जीवन विज्ञानको ऊर्जा विज्ञानमा आउनुभन्दा पहिले पनि अलिकति आफ्नो एनर्जीको स्टक टेकिङ गर्नुहोला, अलिकति मौजदात हेर्नुहोला, कहाँ पुगेको छ ऊर्जा, कहाँ पुगेको छैन, सकेसम्म लेख्नुहोला, टिपोट गर्नुहोला र एउटा तयारीका साथ आउनुहोला। तयारीका साथ हामी यो कार्यक्रममा सहभागी बन्ने हो, ताकि 3 दिनको कार्यक्रमबाट हामी पुरा जीवन रूपान्तरण गर्ने विज्ञान सिकौँ। र त्यो विज्ञान हामीभित्रै छ, हामीले बिर्सिएको हो। जसले हामीलाई निर्माण गर्यो, जसले हाम्रो सृष्टि गर्यो, उसले त्यो ऊर्जाको कारखाना हामीभित्रै दिएर पठाइदिएको छ। बस जीवनलाई जिउन नजानेर जीवनलाई जिउने क्रममा केही मूलभूत गल्तीहरू गरेर हामीले यसबाट चुकेका हौँ। फेरि त्यो हामीले सिक्नु छ। 3 दिनले हाम्रो जीवनमा 30औं वर्षको क्षय भएको ऊर्जालाई फेरि रिचार्ज गर्न सक्छ र एउटा नयाँ प्रकारको व्यक्ति, एउटा नयाँ प्रकारको चाहिँ प्रतिभा लिएर, नयाँ नयाँ ऊर्जा लिएर फेरि हामी घर फर्क्यौँ, फेरि हामी कार्यस्थलमा फर्क्यौँ, फेरि हामी समाजमा फर्क्यौँ र फेरि हामी हाम्रा विद्यालयहरूमा जहाँ जहाँ जानु छ त्यहीँ फर्क्यौँ। बनाउनु त हामीले हाम्रै परिवारलाई, हाम्रै समाजलाई, हाम्रै राष्ट्रलाई, हाम्रै संसारलाई बनाउनु छ। तर यो बिग्रिएको ऊर्जा, यो क्षय भएको ऊर्जालाई फेरि पनि प्राप्त गर्नु छ, फेरि आर्जन गर्नु छ। ऊर्जालाई लगानी गर्ने नयाँ नौला र सुन्दर बाटाहरू हामीले खोल्नु छ। फेरि एउटा नयाँ राजपथको हामीले निर्माण गर्नु छ। गोरेटो बनाएर पुगेन, एउटा नयाँ राजमार्ग हामीले बनाउनु छ, एउटा नयाँ प्रवाह हामीले ल्याउनु छ र ऊर्जा विज्ञानको माध्यमबाट एउटा नयाँ राजपथको हामी निर्माण गर्न सक्छौँ। फेरि जीवनमा स्वास्थ्य, सफलता र खुसियाली आउन सक्छ। त्यो दिनको प्रतीक्षामा बसौँ।